धन्यवाद। अब यो समस्या कस्तो हो भने चाहिँ हेर्नुहोस्, नेपालबाट बाढी, पानीको बाढी भारततिर जान्छ। अब यो सङ्क्रमणको बाढी उताबाट यता आउँछ। हेर्नुहोस्, अब पहिला चाहिँ मलेरियाको कुरा गऱ्यौँ भने पनि उताबाट यता आयो। कालाजार पनि पहिला पटनाको आसपास देखिएको थियो, त्यसपछि बिस्तार बिस्तार बिस्तारै बोर्डरतिर आयो। बोर्डरबाट अहिले पहाड चढेर ओखलढुङ्गाको मानेढुङ्गासम्म पुगिसक्यो। त्यसै कारणले गर्दाखेरि अब हामीले चाहिँ यो हाम्रो चारकिल्ला मात्रै हेरेर चाहिँ योजना बनायो भने हामी असफल हुन्छौँ। यो चाहिँ फेरि कोरोना भने त कस्तो हो भने भारतलाई हेरेर पनि नहुने, हामीले अफगानिस्तान इरानदेखि लिएर यो चाहिँ क्याम्बोडिया थाइल्यान्डसम्म हेर्नुपर्छ। क्याम्बोडियाको ट्रक बर्माको बोर्डरसम्म आउँछ, अनि त्यसपछि अफगानिस्तानकोबाट तेल ल्याउनलाई, तेल लैजानलाई हामी जसरी भारतबाट ल्याउँछन् त्यसरी चाहिँ पाकिस्तानमा आउँछ। इरानबाट त्यो कार्गो ट्रकहरू चाहिँ पाकिस्तान इन्डियाको बोर्डरसम्म आउँछ। त्यसो गर्दाखेरि त्यो सङ्क्रमण यतादेखि यता, यतादेखि यता सरेको सरी हुन्छ। त्यो हामीले अलिकति बाहिरको परिस्थिति विश्लेषण नगरिकन नेपालभित्र मात्रै हेरेर हुँदैन। अहिले बेसिकल्ली हेर्दाखेरि के हो भने यो चाहिँ सीमा वारपार क्रस बोर्डरको रूपमा देखियो कि यो समस्या। पहिला चाहिँ अब चाहिँ खासै केही थिएन, त्यसपछि चाहिँ भारतमा आयो, भारतबाट चाहिँ पहिला मुम्बईबाट आयो, मुम्बई, त्यसपछि चाहिँ सुरत, त्यसपछि चाहिँ अब यो अहमदाबाद अनि बेङ्गलोरतिर अनि यतातिर भयो भने यता फेरि फेरि पश्चिममा चाहिँ भारतको राजधानी दिल्लीमा धेरै देखियो। हाम्रो नेपालीहरू त्यहीँ झन् धेरै छन्, त्यो फ्याक्ट्रीहरू धेरै छ। भारतीय बिहारका मान्छे र नेपालका मान्छेहरूले एकै ठाउँ काम गर्छन् कि त्यो फ्याक्ट्रीहरूमा। त्यो फ्याक्ट्रीमा काम गर्दाखेरि नेपालीहरू पनि सङ्क्रमण भयो, नेपालतिर आयो। त्यसपछि भारतीय खास गरी बिहारतिरका बासिन्दाहरू चाहिँ सङ्क्रमण भएर बिहारमा आए। हामीले त कमसेकम के गर्यो भने अलिक सकि नसकी अब पर्फेक्ट त भएन, त्यसमा धेरै समस्या भयो यो हाम्रो क्वारेन्टाइनमा। तर बिहारमा त्यो क्वारेन्टाइनमा राख्नै सकेन, यति धेरै मान्छे आयो कि त्यहाँ राख्नलाई चाहिँ सम्भव पनि भएन। अनि त्यसले गर्दाखेरि अहिले बिहारमा चाहिँ व्यापक रूपमा फैलियो। अब हाम्रो बोर्डरसम्म आयो, रक्सौलसम्म आयो, रक्सौलको चाहिँ प्रभाव देखिसक्नुभयो तपाईँले, वीरगन्जमा आयो। त्यसो त अहिलेको हाम्रो सिचुएसन चाहिँ असाध्यै चिन्ताजनक भइसकेको छ। हेर्नुहोस्, उता पश्चिममा कैलालीमा पनि समस्या छ, नेपालगञ्जमा समस्या सुनिराख्नु भएको छ, दाङमा त्यति सुनिएको छैन, कपिलवस्तुमा सुनिएको छैन, भैरवा बुटवलतिर पनि अहिले सुनिएको छैन, तर त्यहाँ पनि अब छिटै यो समस्या देखिन्छ जस्तो लागेको छ मलाई। अब त्यसपछि वीरगन्जदेखि लिएर विराटनगरको जोडिनलाई अब दुईवटा सदरमुकाम मात्रै बाँकी छ, एउटा रौतहटको गौर, अर्को चाहिँ सर्लाहीको मलङ्गवा। किनभने विराटनगर, त्यसपछि इनरुवा, त्यसपछि राजविराज, जनकपुर, चारवटा सदरमुकाममा फैलिसक्यो। अब बाँकी कहाँ छ भने चाहिँ अब धेरै अहिले चाहिँ बिरामीहरू नदेखिएको, सङ्क्रमितहरू नदेखिएको दुईवटा सदरमुकाम मात्रै यता वीरगन्जबाट कलैया जोडिसक्यो। त्यसरी यो सम्पूर्ण यो 2 नम्बर प्रदेशमा धेरै छिटो यो चाहिँ फैलिएर एकदमै ठुलो चाहिँ अनि चाहिँ मेगा आउटब्रेक भन्ना मतलब अब हामी चाहिँ चौथो नम्बरमा जान सक्ने सम्भावना चाहिँ बढेर गएको छ। तेस्रो नम्बर त हामीले चाहिँ अस्ति नै क्रस गरे हो कि यो अब त्यस्तै गर्दाखेरि त्यो अब भन्नुभयो के भने अनि चाहिँ मन्त्रालयमा भएका साथीहरूले विश्लेषण गर्दाखेरि समुदायमा फैलिएकै छैन, बाहिर विदेशबाट आएको मात्रै भन्थ्यौँ कि। त्यो भन्दाखेरि के हुन्छ भने हेर्नुहोस्, यो मास्क भनेको तपाईँले खतरा महसुस गरेर लाउनु भयो, तपाईँ यो ह्युमन बिहेभियर भनेको यति खतरनाक हुन्छ, तपाईँले रिस्क महसुस गर्नुहुन्न, सरकारले जति भन्नुहोस् न लाउनुहुन्न, तल साथ हुन्छ कि लाउनु के मान्छेले आफूले खतरा महसुस गर्नुपर्छ, सक्नुपर्छ। त्यो महसुस गराउनलाई उहाँहरूले के भन्नुपर्छ, होइन फाटोफुटो त आएको छैन, हामीले यो समुदायमा देखाएको थियौँ, तपाईँहरू चाहिँ यो चाहिँ मास्क लाउने, हात धुने, 1 मिटरको दूरी कायम गर्ने चाहिँ नछोड्नु होला, त्योभन्दा अझ बढी चाहिँ डिसिप्लिन हुनु, अनुशासित हुनु भन्नु पर्थ्यो। त्यो नभनिदिएको कारणले अलिकति चाहिँ त्यो माया पब्लिकमा चाहिँ भ्रम उत्पन्न। पब्लिकले फेरि कस्तो छ भने एक एक शब्द केलाएर हेर्छ, हेर्नुहोस्, एक एक शब्द केलाएर हेर्छ हेर्नुहोस् चाहिँ पब्लिकले चाहिँ। अनि पब्लिकको चाहिँ अनि जहाँ पनि संसारभरिका चाहिँ हेर्नुहोस्, अब अमेरिकामा पनि मास्कै ठुलो बहस भइरहेको छ। अहिले चुनाव भएको हुनाले मास्कको कारणले मास्कलाई हाम्रो अहिले अमेरिकी राष्ट्रपतिले यो मास्क लगायो भने फाइदा छ, यसले चाहिँ सङ्क्रमण रोकिन्छ भनेर पनि भन्न सकेका छैन। त्यसो हुनाले चाहिँ यो त्यसले अलिकति समस्या पारेर मान्छेहरूले चाहिँ मानवीय व्यवहारमा चाहिँ अलि अलि मान्छेले खुकुलो गरे कि आफूलाई खुकुलो माने, सरकार पनि खुकुलो हुँदै गयो, मान्छे पनि खुकुला हुँदै आए। अब लकडाउन हुँदाखेरि मान्छेको घरभित्र मात्रै सङ्क्रमण सीमित हुन्छ, समुदायमा जाँदैन, अरू अरूमा जाँदैन। अब लकडाउन खुल्न बित्तिकै मान्छे टु मान्छे, अब घरको घर समुदायमा अब चाहिँ फैलिने डर हुन्छ। त्यसो गर्दाखेरि अब यसको उपचार के हो त भन्दाखेरि एउटा त मानिसको मानव व्यवहार परिवर्तन डाक्टर साहबले पनि भनिसक्नु, त्यसमा चाहिँ अब चाहिँ विशेष जोड दिनैपर्छ। दोस्रो हामीले चाहिँ यो नियन्त्रण गर्ने भनेको सर्वेलेन्स हो। सर्वेलेन्स भनेको चाहिँ नगर सर्वेलेन्स भने अब नेपाली यहाँ त निगरानी भन्छन्, बस्नुलाई भन्नलाई पनि वास्तवमा त्यो चाहिँ अब निगरानी हो कि होइन थाहा छैन नेपाली वर्ड चाहिँ। तर चाहिँ अब चाहिँ सर्वेलेन्स चाहिँ बढाउनुपर्छ कि सर्वेलेन्स भनेको अहिलेको सन्दर्भमा टेस्ट हो, ल्याबोरेटरी टेस्ट। किनभने यो क्लिनिकल्ली चाहिँ यसलाई चाहिँ डायग्नोसिस गर्न चाहिँ अति कठिन छ। तपाईँले चाहिँ शङ्का त गर्न सक्नुहुन्छ, तर चाहिँ कन्फर्म गर्नको लागि चाहिँ टेस्टै गर्नुपर्ने हुन्छ। खुकुलो बनाउनुको मतलब के हो भने टेस्ट धेरै गर्नुपर्छ, टेस्ट बढाउँदै लानुपर्छ। यो बिचमा अलिकति यो चाहिँ बिचमा चाहिँ असारपछि चाहिँ टेस्ट झन्झन झन्झन बढेर 12-15 हजार दैनिक टेस्ट गर्दै लगेको भए अहिले चाहिँ स्थिति चाहिँ अलिकति फरक हुन्थ्यो होला। किनभने जति धेरै टेस्ट गर्यो कोही न कोही पोजिटिभ फेला पर्छ, पोजिटिभ आइसोलेसनमा जान्छ, त्यसपछि अर्को मान्छेलाई सर्ने चाहिँ डर चाहिँ कम भएर जान्छ, होइन, सर्दैन नि भनौँ न। त्यस कारणले गर्दाखेरि टेस्ट चाहिँ अलिकति बेसी हुनु पर्यो। अब दोस्रो हेर्नुहोस्, अब हेर्दाखेरि अब हामीसँग के रहेछ भने जम्मा जम्मी 27,000 पनि बेड रहेछ। प्राइभेट मेडिकल कलेज, त्यो प्राइभेट मेडिकल कलेज, प्राइभेट हस्पिटलहरू, एनजिओका हस्पिटलहरू, सरकारी अस्पताल गरेर मलाई त धेरै छ जस्तो लागेको थियो, रहेछ त। 2033 सालमा जम्मा जम्मी 6,500 बेड भएको, अहिले हामी चाहिँ धेरै त बढाएकै रहेछौँ त, हामीले 5 गुणा मात्रै बेड बढाएर रहेछ। हामी धेरै प्रगति गऱ्यौँ भनेको यो शैय्याको मामला त हामीले चाहिँ कुनै पनि प्रगति गरेका रहेछ, एकदम कम रहेछ। त्यसैले अब यो चाहिँ बेड चाहिँ बढाउनु पऱ्यो कि अब एकदम धेरैभन्दा धेरै बेड थप्नु। अब हामी चाहिँ के गर्नु पऱ्यो भने बेड अब हेल्थ पोस्टमा पनि शैय्या राख्नु पऱ्यो। अब स्कुल बन्द हुन थाल्यो, हरेक हेल्थ पोस्टमा 25-25 शैय्याका भवनहरू बनाउनु सुरु गर्नु पऱ्यो। हेर्नुहोस्, त्यो कहाँबाट ल्याउँछ पैसाहरू? सांसदहरूको पैसा छ नि, अस्ति पनि खर्च भएन, म त भनेकै हो। त्यो बेलामा चाहिँ अनि चाहिँ 20देखि 25 बेडको त्यो ब्लकहरू बनाइदिएको भए अब अहिले चाहिँ अनि चाहिँ यो चाहे क्वारेन्टाइनमा राख्नुहोस्, त्यही भने अब कुरो चाहिँ चाहे चाहिँ अनि चाहिँ यो हस्पिटल लाइक फेसिलिटी हो कि क्वारेन्टाइन भनेको, अनि त्यो चाहे चाहिँ अनि आइसोलेसन भन्नुहोस्, त्योभन्दा अलिक फरक हो। अनि त्यसो गर्दा दुइटै उसमा काम लाग्थ्यो। त्यो 20 बेड चाहिँ पछि पनि काम लाग्छ। हेर्नुहोस्, पछि किन काम लाग्छ भने अहिले हामीसँग प्रसुतिको बेडहरू कम भएको छ। यो चाहिँ पोषण अनि चाहिँ तेस्रो चरणको कुपोषण भएका बच्चाहरूलाई राख्नलाई चाहिँ कुपोषणको चाहिँ उपचार गर्नलाई चाहिँ भर्ना गरेर राख्नुपर्ने हुन्छ, त्यसको लागि पनि शैय्याहरूको कमी छ। विभिन्न कारणको लागि यहाँ वीर अस्पतालमा अपरेसन गरेर गाडीमा चढेर गएर अब अस्पतालको सुतेर बस्नुपर्ने हो भने यहाँको सट्टामा त्यहीँ गएर सुत्छ, त्यहीँ गएर टाँका काट्ने पट्टी गर्ने गर्न पनि सक्छ। त्यसरी ती शैय्याहरू हुन सक्छन्। अनि गाउँलेले चाह्यो भने चाहिँ त्यसलाई चाहिँ अब आवश्यकता महसुस भयो भने तिनीहरूलाई चाहिँ सानसानो कम्युनिटी हस्पिटल, सामुदायिक अस्पतालमा पछि चाहिँ गर्न सकिन्छ। त्यो अब दुईवटा कुरा चाहिँ तत्काल चाहियो कि एउटा चाहिँ टेस्ट बढाउनु पऱ्यो, अर्को चाहिँ यो अब हाम्रो चाहिँ के भने अस्पतालका शैय्या चाहिँ अनि चाहिँ व्यापक रूपमा बढाउन सकेन भने होइन, 3800 हेल्थ पोस्ट रहेछ, 3800मा 2500 25 बेड थप्नुभयो भने 1 लाख हुन्छ। अनि 200 चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र छन्, त्यसमा चाहिँ 50 बेड थपिदिनु भयो भने अर्को अब कति हजार बेड बढ्छ। गर्दाखेरि त्यति 1 लाख चान्चुन बेड भयो भने हामीलाई अहिलेको सन्दर्भमा हामीले धेरैभन्दा धेरै बिरामी आयो भने पनि यो सङ्क्रमितहरूलाई राख्नुपर्ने अवस्था भयो भने पुग्छ। अब तेस्रो मैले देखेको के भने अब गौंडा ढुक्नुपर्ने भयो क्या अहिले बल्ल तल्ल भन्दा भन्दा गरेर यो साँगाएर त्यहाँ चाहिँ नागढुङ्गामा राख्यो। तर यो हेर्नुहोस्, अब यहाँको मात्रै काठमाडौँको मात्रै मान्छे हुन् भनेर चाहिँ कहिलेकाहीँ प्रश्न निक्लिन्छ कि अब के गर्नु पर्यो भने कोशी ब्यारेजमाथि टोली बस्नु पर्यो, बागमतीको पुलमाथि बस्नु पर्यो, नारायणीको पुलमाथि बस्नु पर्यो, कर्णालीको पुलमा बसेर ओहोरदोहोर गर्ने मान्छेहरूलाई सोध्नु पर्यो। प्रहरीले सोध्छ, आइडी कार्ड देखाउँछ, अनि त्यहाँको त्यसको पछि पछि भएको स्वास्थ्य कार्यकर्ताले यो सङ्क्रमित हुने सम्भावना भएको मान्छे हो कि होइन, यो पारीबाट आएको मान्छे हो कि होइन भनेर चाहिँ ती मान्छेहरूलाई चाहिँ यो चाहिँ अनि सोधपुछ गरेर स्वाब लिन्छ, स्वाब लिएर टेस्ट गर्न पठाउँछ। त्यो दुईवटा काम। र त्यसपछि अब चाहिँ अरू चाहिँ अब जस्तो अब सुदूरपश्चिमको सरकारले पहाडतिर चाहिँ इन्फेक्सन जान सक्छ, सङ्क्रमण जान सक्छ भने जोखिम देख्यो भने गोदावरीभन्दा माथिको जङ्गलमा पनि अर्को टोली राखिदिए हुन्छ, उत्तर दक्षिण पनि राख्न सकिन्छ। यसरी राखेर सङ्क्रमण एक ठाउँबाट अर्को ठाउँ जानबाट चाहिँ जाने जोखिमबाट चाहिँ हामीले जोगाउनु पर्यो। अर्को चाहिँ अनि हामीले चाहिँ टेस्ट चाहिँ बढाउनु पर्यो। अब अहिले टेस्ट चाहिँ सबैभन्दा बढी बढाउनु पर्ने चाहिँ एउटा चाहिँ त काठमाडौँ उपत्यका छँदैछ, अर्को विराटनगरदेखि लिएर यो चाहिँ वीरगन्जसम्मको एरियामा फोकस चाहिँ एकदमै हामीले चाहिँ ध्यान दिएर बढीभन्दा बढी मान्छेहरू चाहिँ त्यहाँबाट चाहिँ यो स्याम्पलहरू जम्मा गरेर अनि त्यसपछि चाहिँ तिनीहरूलाई चाहिँ को को सङ्क्रमित छन् छैनन् भनेर पत्ता लगाउन सकेर त्यसपछि उनीहरूलाई आइसोलेसनमा राख्दै गर्ने। त्यहाँ चाहिँ अनि हाम्रो त्यहाँको भाषा पनि फरक छ, हेर्नु यतापट्टि भोजपुरी बोल्छन्, बिचका दुइटै मिक्स बोल्छन्, अनि उता जनकपुरतिरका मैथिली बोल्छन्। कति मान्छेहरूले चाहिँ नेपाली भाषा आउँदैन। हामी त्यही स्थानीय यो एफएम रेडियो टिभीहरूबाट चाहिँ स्थानीय टिभीहरूबाट व्यापक रूपमा यो चाहिँ यो आम सञ्चारका माध्यमहरूबाट उनीहरूको यो चाहिँ अनि अलिकति हेल्थको मेसेजहरू अथवा स्वास्थ्य सम्बन्धी सन्देशहरू, विचार, यो चाहिँ व्यवहार परिवर्तन भन्छ। व्यवहार परिवर्तन गर्न त अलिकति गाह्रो गाह्रो छ, तर के हुन्छ भने त्यो चाहिँ अनि चाहिँ सन्देशलाई पनि व्यापकता दिन सक्यो भने अलि राम्रो होला। र अस्पतालहरूको त अब हेर्नुहोस् तपाईँले 2 नम्बर प्रदेशका अस्पताल त अहिले सिट छैन, आइसियु छैन। वीरगन्जमा त त्यहाँ चाहिँ अब राख्न सक्ने क्षमताभन्दा बाहिर गइसक्यो होइन। अनि त्यसपछि अब जनकपुरमा पनि अब एकदमै व्यवस्थित छैन, अलिकति बिरामी भयो भने त्यहाँ पनि राख्न सक्ने चाहिँ व्यवस्थाहरू छैन। त्यहाँ चाहिँ एकदमै रातारात गरेर आइसियु बनाउने अनि त्यसपछि चाहिँ बेडहरू चाहिँ सङ्ख्याहरू बढाउने कामहरू गऱ्यो भने अलिकति चाहिँ यसको व्यवस्थापन अलि सजिलो हुने हो कि जस्तो लाग्छ। धन्यवाद।
Thank you so much, doctor Madan Mohan sir. अब डाक्टर सुन्दर कसरी बचाउने?